नमस्कार साथीहरू, आजको यात्रा हामी नेपालकै अत्यन्त सुन्दर सहर पोखराको भ्रमण गर्दैछौँ। यो भ्रमणको आयोजना विद्या विनोद विद्यालयले गरेको थियो, जसमा विद्यार्थी र शिक्षकको सहभागिता थियो। हामी 70 जनाको टोली दुईवटा बसमा रमाउँदै पोखरातिर लाग्यौँ।
रेडी खोलाको हाइड्रो ड्याम हेर्नका लागि हामी झरिसकेका छौँ। ल है, रेडीको यो के अरे
ड्याम
हाइड्रो पावर हेर्न आएका छौँ। अब हामी रेडी आइपुग्न लागिसक्यो, धेरै छैन यहाँबाट।
पोखरा जाने क्रममा हामीले रिडी तथा मिर्मीको ड्यामहरू हेर्दै गयौँ।
ड्याम हो नि यो
पौडी खेल्ने जाम होइन।
रेडीको ड्याम हेर्ने क्रममा छौँ हामी।
बाटोमा हिँड्ने क्रममा हामीले मनोरम दृश्यको अवलोकन गर्दै थियौँ। विद्यार्थीहरू पनि पूर्ण रूपमा खुसी थिए। त्यही क्रममा विद्यार्थी रमाउँदै फोटो तथा भिडियो बनाउन लागे। पहाडी क्षेत्रको सुन्दर दृश्यहरूले मनमोहित गरिरहेका थिए। हाम्रो टुरको मुख्य उद्देश्य नयाँ कुरा जान्नु, सिक्नु र अनुभव लिनु थियो। रेडी पुगिसकेपछि हामीले नास्ताको तयारी गर्न लाग्यौँ। गण्डकीको सुन्दर दृश्य पनि अनौठो खालको थियो।
रेडीमा आएर अब नास्ता पाक्दैछ। नास्ता पाकिसकेपछि नास्ता खाने हो हाम्रो टोली।
नास्ता हामीले स्वयं बनाएर खाएका थियौँ।
पुरै एकदम भोक लागेर आत्तिरहेको छौँ।
हाम्रा पटौटीका जेनजी
यहाँ त पुरै लाइभ बन्द। ल
हेर्नुहोस्, मान्छेले कसरी चबाइरहन्, कसरी चबाइरहन् हेर्नुहोस्,
साइडमा आउनुहोस्, साइडमा आउनु, साइडमा।
खै त्यहाँ बाटो गाडी हेर्दै
बल्ल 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 चाहिँ आइरहेको
हेर्नुहोस् मान्छेले कसरी खाइरहन्, कसरी चबाइ।
सुभाष सरलाई हेर्नुहोस्, उहाँ भोकाएर आत्तिनु भएको छ। सुभाष सरलाई हेर्नु।
जस्ताको पेट हेर्नुहोस्, पेट पेट भोकले
विशु सर, झोला सुन राख्न सर, झोला सुन लिएर आउनु भएको छ उहाँले गहनासँग।
गहनासना छ।
भएन छैन।
यो पोखरा पुगेर आउने गहना हो, उतातिर
वरुण घिमिरेको बिहामा हिँडेको।
वरुण हिँडेको बिहामा हिँडेको अवस्था। यतातिर सुन सुन अलि महँगेको अवस्था छ। यतातिर सुन।
ए चाउचाउ थप्न जाऊ रे, चाउचाउ थप्न जाऊ,
विद्यार्थी अत्यन्त भोकाएर नास्ताको आनन्द लिँदै। यदि यहाँसम्म भिडियो हेरिसक्नु भएको छ भने भिडियोलाई लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला।
चाउचाउ खाने महानुभावले थप्न जानु।
बसेर पार्टी भइरहेछ यहाँ। हेर्नुहोस्, अरविन्द सरले उहाँ अब खाइराख्नु भएको छ, भोकले आत्तिराख्नु भएको थियो, लास्टै आत्तिराख्नु।
भोका हुनुभएको छ, खाने यसरी हो, सिक्नुहोस् तपाईँले।
खाने चाहिँ यसरी चम्मच र बोर्कामा चाउचाउ गम्की
नास्ता खाने क्रममा म्याडमहरूले पनि मजाले खाइराख्नु भएको थियो।
उहाँहरूले खाँदै हुनुहुन्छ। अहिले हाम्रो दिउँसोको नास्ता
नास्ता खाएर थोरै आराम पनि गर्नुपर्छ। हामी केही समय पश्चात मिर्मी आइपुग्यौँ।
मिर्मीको ड्याम हेर्ने क्रममा अब हामी बाप्रे बाप्रे बाप्रे, यो के हो यस्तो, के देख्न पर्छ नेपाल विद्युत प्राधिकरण। को यो चिन्न पनि गाह्रो हुने, को यो,
हाई जेनजी, राम्रो राम्रो चकचक पारेन।
को यो?
मिर्मीको ड्याम अत्यन्त सुन्दर तथा विशाल थियो।
हाई जेनजी,
विद्युत नेपाल विद्युत प्राधिकरणको कालीगण्डकी यसको मेगावाट कति छ, यसको क्षमता कति छ? साथीहरू मिर्मी आएर उहाँले टमाटर खाँदै हुनुहुन्छ, मिर्मीको टमाटर। यहाँ चाहिँ हाम्रो सुभाष सर हुनुहुन्छ, यहाँ चाहिँ अरविन्द सर हुनुहुन्छ। यहाँ म्याडमले फोटो खिचाउने, फोटो तथा भिडियोमा उहाँ एक नम्बर हो। उहाँको टिकटकमा मैले प्राय गरी लाइक कमेन्ट गरिरहेको छु।
जहाँ नदीलाई थुनेर अनौठो खालको संरचना निर्माण गरिएको थियो। यो पनि एउटा पर्यटकीय स्थल थियो। हामी लाइनबद्ध भएर विद्यार्थीसँग ड्यामभित्र प्रवेश गर्यौं। कई विद्यार्थीको लागि यो चाहिँ फर्स्ट टाइम थियो। उनीहरूले यो क्षेत्रलाई पहिलो पटक अवलोकन गरेका थिए।
खतरा छ है, खतरा खतरामा। साथीहरू अहिले हामी मिर्मीको ड्याममा छौँ। यो चाहिँ कालीगण्डकी ए जलविद्युत आयोजना वरपर देख्न सक्नुहुन्छ तपाईँले। यस्तो क्षेत्र छ, रमाइलो क्षेत्र रहेको छ।
किताबमा पढेको कुरा उनले प्रत्यक्ष रूपमा देख्न पाएका थिए।
पुरै पहाडै पक्की गराएको छ, पुरै पहाड नै प्लास्टर गरेर यस्तो गजबले गजब क्षेत्र रहेछ, रमाइलो क्षेत्र। यस्तो के हो यस्तो पुरै थुनेर न गण्डकी नदी। सर्प सर्प नाच्न
म हरेक क्षणको भिडियो बनाउने प्रयास गरिरहेको थिएँ ताकि यो भ्रमण मेमोरिएबल बनोस्।
ल नाच्नु सुरु गर्नु नाच्न। कहाँ गयो हाम्रा ग्रुपहरू? ओहो के क्षेत्र हो यो यस्तो कालीगण्डकी ए जलविद्युत आयोजना मिर्मी क्षेत्र हो यो। र यहाँ चाहिँ हामी घुम्नका लागि आइसकेछौँ। हाम्रो दोस्रो स्थल रहेको छ यो। पूर्ण रूपमा सबै खुसी हुनुहुन्छ। ए सबै आउनुहोस् ल, ल है सबै। कालीगण्डकी माताको जय भन्न भन्नु न, कालीगण्डकी माताको जय भन्न भन्नु न। पोखरा पृथ्वी चोकैमा कति केटा नै होसैमा, कति केटा छैन होसैमा।
मिर्मी हेरिसकेपछि हामीले विद्युत उत्पादन गर्ने क्षेत्र पनि हेर्न पायौँ। यो पनि एउटा अनौठो खालको संरचना थियो। यस्तो कुरा देख्न साथ मानव मस्तिष्कलाई चाहिँ सलाम गर्नुपर्छ। मानव मस्तिष्क पूर्ण रूपमा प्रयोग गर्ने हो भने धेरै कुरा गर्न सकिन्छ र विद्यार्थीले यहाँभित्र अवलोकन गर्ने मौका पनि पाएका थिए। यहाँभित्र भिडियो तथा क्यामेरा अलाउड थिएन, जसकारण यहाँ भिडियो बनाउन सम्भव भएन। यहाँको भ्रमण पश्चात हामी जिरो हुँदै पोखरा निस्किन पुग्यौँ। अरू भिडियो पुरा आउन बाँकी छ, प्रतीक्षा गर्नुहोला र यो भिडियोलाई लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। म तपाईँको साथी वरुण घिमिरे बिदा हुन्छु। नमस्कार।